त्यसैगरी पोर्चुगलमा नेपालीहरूलाई खतराको अर्को समाचार। पोर्चुगल सरकारले अप्रिल 2025मा 18,000 जना अवैध आप्रवासीलाई देशबाट निष्कासन गर्ने योजना सार्वजनिक गरेको छ। यसमा पहिलो चरणमा 4500 जनालाई 20 दिनभित्र स्वेच्छाले देश छोड्न भनिएको छ। यस निर्णयको मुख्य उद्देश्य आगामी संसदीय चुनावको पूर्व सन्ध्यामा आप्रवासी विरोधी मतदाताको समर्थन जुटाउनु रहेको बताइएको छ। पोर्चुगलमा करिब 50,000 जना नेपालीहरू कार्यरत रहेका छन्। यी मध्ये धेरैजसो अवैध श्रमिकका रूपमा कृषि, निर्माण र सेवा क्षेत्रमा काम गरिरहेका छन्। अवैध बसोबासका कारण उनीहरूलाई सामाजिक सुरक्षा र अन्य सरकारी सेवाहरूको पहुँच पनि पुग्न सकेको छैन। नेपाल सरकारले पोर्चुगलमा दूतावास स्थापना गरे तापनि ती नेपालीहरू सुरक्षित हुन्छन् कि हुँदैनन् त्यो भने हेर्न बाँकी नै छ। नेपालीहरूको समस्या दिनदिनै बढेर गइरहेको छ। 20 दिनभित्र देश छोड्नुपर्ने सूचना प्रकाशित भएपछि नेपालीहरू यति बेला अत्तालिएका छन्। पोर्चुगल सरकारले पहिलो चरणमा 45 जना अवैध आप्रवासीलाई 20 दिनभित्र देश छोड्न भनिरहेको छ। यसमा नेपालीहरू पनि पर्ने भएका छन्। यस निर्णयले उनीहरूको रोजगारी र बसोबासको अवस्था अनिश्चित बनेको पाइन्छ। पोर्चुगल सरकारले जुन निर्णय गर्यो त्यसमा नेपाल सरकारले सक्दो ती नेपालीहरूलाई सहयोग गरोस् र एम्बेसीले केही कदम चालोस् भन्ने हाम्रो पनि आशा रहेको छ।